मुकबाङ गर्दैछु होइन। आज चाहिँ अब रेडी भइसकेको छु, कराई सराई बनाइसकेको छु। आज चाहिँ साथीकै घरमा चाहिँ मुकबाङ गर्नु लागेको छु सुँगुरको मासु। साथी पनि दाउराहरू खोजिरहेछ अनि दाउराको पनि केही कमी छैन, हाम्रो चाहिँ ग्यास स्यास छ यहाँ होइन। त्यो यो ग्यासमा चाहिँ पकाउँदिनँ, हामी यहाँ चाहिँ मुकबाङ गर्न आँटेको। सो अहिले चाहिँ सामानहरू ल्याउँदैछु, सामान चाहिँ हेराउँछु र त्यही हो हाम्रो पकाएको चाहिँ हेरौँ कस्तो मिठो हुँदो रहेछ, कस्तो टेस्ट हुँदो रहेछ, म हेराउँछु है।
रुको जरा, सबर करो, आराम से लेने।
साथी अब खोज्दैछु फाइनली
काठी कि दाउरा रे?
दाउराहरू खोज्नै पर्यो। अब मुकबाङ गर्दैछु हामी सुँगुरको पोल्वाको। यो चाहिँ हो। ए उनीहरू रहेछ भिडियो। फाइनली अब चाहिँ मासु हाल्नुपर्छ सुरुमा। अनि यहाँ चाहिँ हाल्दैछु मासु चाहिँ। मुकबाङ भनेको सुँगुरको हाम्रो गर्दैछु। अलिक पिस चाहिँ ठुल्ठुलो भयो, साथीले पठाएको थियो 1000 रुपियाँ दिएर, अनि त्यहाँदेखि मुकबाङ गर्दैछु। अब अहिले बिस्तारै पाक्दै हेराउँछु अहिले तपाईँहरूलाई।
झुक्ने रे कता हिँड्छ?
फाइनल केटाहरू बाल्दैछ होइन,
हुन्छ अहिले हुन्छ हवाई
म बाल्छु म बाल्छु भन्दैछ। अब के भन्नु अब, आफै पनि हाम्रो आज इन्जोय हो, आज हल्का रमाइलो।
मेरो घाटा लागिरहेको चलाउने छैन, हेर्दैछु लक्कीले चाहिँ चलाउनु पर्यो।
लोकल चुला लेख्छ
सकियो फाइनल्ली होइन। अब मासु चाहिँ दिइसकेको छु। अब चाहिँ यो हर्दी हाल्नुपर्छ। हर्दी हेराइदेऊ त,
ल
नजिकदेखि हराइदेऊ हर्दी।
हल्दी हालिसक्यो केटाले, अब
नुन चाहिँ पछि हाल्नु।
नुनहरू हाल्दैछ। यसो हाम्रो यो पोल्वा अब हुँदैछ आज, हामी अलिक आज रमाइलो जस्ट साथीभाइ भेटघाट।
सुँगुर मासु चाहिँ होइन रेडी छ, हामी चाहिँ हालिसकेको छु। अब चाहिँ कस्तो हुन्छ टेस्टी चाहिँ आज चाहिँ हेरौँ होइन। आज चाहिँ तरकारी पनि ल्याइदिइसकेको छ।
यसमा पनि थुमा थुमा बाँध्नु पऱ्यो ए घरमा गरेको छ।
पोल्वा भन्नु मुकबाङको केटाहरू आउँदैछ। त्यस्तो न
यहाँ कुकम्यान 5 स्टार
यस्तो चाहिँ हर्दीहरू चाहिँ पुरै मिक्स गर्नुपर्छ पहिला। अनि टमाटर चाहिँ यो चाहिँ ठुलो नपारिने हो। यस्तै छ। नजिक चाहिँ देखा
भइसकेको छ। अब फाइनली यहाँ हाम्रो कुकम्यान यता छ, यहाँ केटा छ,
पाक्दैछ। अब टेस्टी कस्तो चाहिँ हुन्छ हेरौँ होइन गाइस।
यहाँ छ,
मुकबाङ अब जङ्गलहरू पनि हेरेको दामी छ, सबै घुमिरहेको छ यहाँ।
यहाँ छ होइन। सबैजना पोल्वा एकदम मस्त भएको छ है, दामी एकदम। कुकम्यान चाहिँ दह्रो छ है, हाम्रो कुकम्यान यही हो, जहाँ पनि जाँदा पनि उसले नै पकाउने हो।
अब चाहिँ लास्ट लास्ट हुन थालिसक्यो होइन गाइस। साथीलाई मैले
30 नम्बर तर
दामी छ होइन, त्यही हो। अलिक छागार चाहिँ नबोलौँ, जङ्गलमा छु, हेर्नु सक्नुहुन्छ यहाँको चाहिँ यस्तो छ। चाहिँ पानी खान आँटेको, गर्मी भयो र यहाँ साथीलाई पकाउनु लगाउँछु हाम्रो दिवाकर। अनि यहाँ मुकबाङ गर्दैछु बाहिरै, त्यही हो यस्तो हुन्छ। अब टमाटर निकाल्ने बेला भइसक्यो, पाक्ने चाहिँ दामी नै पाकिरहेछ। अब हेरौँ कस्तो हुनेछ चाख्ने होइन। यता पनि छ यसो, त्यही हो। हजुर प्याजहरू नुनहरू चाहिँ हाल्ने बाँकी छ लास्टमा। पाक्न आँटिसक्यो र अब चाहिँ थालीमा बनाएर चट्ट र पट्ट बनाएर खानुपर्छ।
मेरो देश नेपाल,
कस्तो टेस्ट हुँदो रहेछ तपाईँहरूलाई पनि खाएको हेराउँछु।
मेरो गाउँ ढिक्काबारी।
पटपटी फुट्दैछ, पटपटी फुट्दैछ, पटपटी। मुकबाङ दामी छ यता चाहिँ लाइभमा दिइरहेछ। पोल्वा चाहिँ रेडी भइसकेको छ फाइनली। म चाहिँ चाख्छु कस्तो चाहिँ हुँदो रहेछ टेस्टी। नुन टेस्ट गरेको छैन। सो एउटा मुकबाङ गरौँ। नुन लाग्छ,
नुन
साला नै छ।
साला नै छु।
यो त मैले ट्राई गरेको, टेस्टी छ एकदमै छ। साला नै छ त। अहिले सान्नुपर्छ कस्तो हुन्छ टेस्टी। अब चाहिँ पाकिसक्यो र अब चाहिँ खाँदैछु होइन। यता नि साथी खाँदैछ, अगाइसक्यो, यता पनि अगाइसक्यो, अनि यता पनि राखेको छु होइन। त्यही हो, अब के गरौँ होइन, अब त्यही हो। अब कस्तो टेस्टी छ हेरौँ न।
भन्नु भने फेरि यस्तै हो।
वाउ वाउ, पुरा मिठो टेस्टी। ए वान छ हौ यार यो। तपाईँहरू पनि बनाउनुहोस् मुकबाङ, कस्तो हुन्छ टेस्टी पोल्वा। यहीसम्म इन्ड गर्दछु। Thank you so much र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला मेरो भिडियो हेरेर। यस्तै भिडियोहरू आउनेछ। Thank you for watching video.